कुन सुरुङमा ल्यायो?
खै कुन सुरुमा कहाँ पुग्छ त हँ?
मर्निङ वाक आएको होइन हामी, मर्निङ वाक आएको होइन।
हो।
यहाँनिर सिसी क्यामेरा रहेछ साथीहरू। ला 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 नाच्नु दिदी, नाच्नु न। सिसी क्यामेरा ला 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 ला।
म उठ्दिनँ।
अनि यस्तो सुरुङमा ल्याउनु भयो कि यस्तो सुरुङमा देख्न सक्नुहुन्छ, यस्तो कहाँको कहाँको यो सुरुङ,
त्यसै त हो नि त।
यस्तो झन् यो चितवन भन्न आएर केटिएमको कुना क्याप छ कतै केही थाहा छैन। त्यही माथि आमामा भन्नु त भन्दिनँ, त्यही पनि यहाँ त झन् धेरै गल्ली गल्ली हुन्छ क्या दिदी। ए मैले त इन्ट्रो नै दिन बिर्सिरहेँ, अब के गर्नु त, गाह्रो छ होइन। सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु चाहिँ भन्दिनँ है, किनकि नाक न्यास न्यास बना अनि आँखा फुलेर यत्रो भयो, जिन्दगीमा ज्वरो आउला जस्तो भइरह।
के गर्ने,
त्यही पनि मर्निङ वाक गयो भने हल्का सन्चो हुन्छ कि भनेर हल्का फुर्तिलो हुन खोजेको, खुट्टा पनि चल्दै चलेन हो राम्ररी। अहिले मर्निङ वाक हिँडेको मान्छे कहाँ पुगिसक्यो होला, हामी बल्ल यहीँ हौँ है दिदी। हामी केटिएम, हामी मर्निङ वाक हिँड्यो भनेर हिँड्दाखेरि हामी केटिएमको केटिएममा यहीँ गल्लीको गल्लीमै छौँ। मान्छेहरू कुन देश पुगिसकेन होइन, कुन देशमा पुगेर मर्निङ वाक गरिसकेन र हामी नेपालमै बसेर चितवनमै बसेर ए केटिएममै बसेर यहाँ पुरा टक्क लगाएर 15 मिनटमै एउटै गल्लीमा छौँ। सो आफ्नै रुल्स आफ्नै फ्लोमा होइन।
आफ्नै रुल्समा होइन।
अनि त्यही हो, अब घर जाने हो, घर गएर भाँडा धस्काउने हो। के गर्नु त अनि, कामै त्यही भाँडा धस्काउनु छ। यता जाऊँ यता,
यता हो।
थाहा नभए नि यतै भन्ने त हो नि अब। टक्क लगाएर छ्याकी प्यारोमा हाम्रो दिदीलाई हेर्न सक्नुहुन्छ, कसरी हिँड्नुहुन्छ है, देख्नु देख्नु, लौ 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 लौ, किन यस्तो दिदी परम प्यारी। ल ल, यो गल्ली त सिधिँदै नसकिने रहेछ हौ। छ्या
त्यहाँनिर रोड
यस्तो डेन्जर दौडिदिन्छ होइन। यामा यो चप्पल। फाइनल्ली हम लोग आ चुके हैं हमारी रास्ते पे और दीदी वहीं पे है, चल रही है, सिर्फ चल रही है, सिर्फ चल रही है। यहाँ देख्न सक्नुहुन्छ, क्या बोलती है इसको, कचरा।
त्यहाँनिर
कहाँबाट हो, छिटो पुग्छ?
सिधै।
बौद्ध जाने रे दिदी, या दिदीले भने नि फोटो सुट सुट हान्नुपर्ने हुन्छ।
लास्ट टाढा भनेको यार।
हामी त भोलि घर जाने है। यो भ्लग हेर्दा तपाईँहरूले हेर्दा त हामी त घरतिर हिँडिसकेका हुन्छ मलाई सायद, किनकि भ्लग यहीँबाट अपलोड गरेर जान्छु, तर जान चाहिँ भोलि नै जान्छौँ हामी घर। त्यही हो। मेरो बौद्धको अगाडि आएर पनि हामी चाहिँ जानु लाग्यो, आयौँ यसरी उताबाट आयौँ, फनक्क आयौँ, फनक्क जानु लाग्यो। अब फोटो खिचिदिनु भनेको दिदीलाई, खिचाएर फोटो तपाईँ खिच्ने होइन? आउने एउटा फोटो खिचौँ, म खिच्छु फोटो खिच्छु एउटा, अनि हल्का मेमोरिज हुन्छ नि त।
त धुवाएन।
मुख त धोएन, यत्तिकै धुने हो, ए यत्तिकै धुने, यत्तिकै खिच्ने।
बहुत
ए बौद्ध हामी त है माथि नै आइदियौँ, स्तूपामै आइदियौँ। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ, तल मान्छेहरू छन्, हामी यता छौँ।
सिन्दुर छोप्दै मैले त।
ओके छ त। वाउ कस्तो मजाले उडेको यिनीहरू। साथीहरू म त एलर्जीले मर्न लागिसकेँ है, ज्यान अस्तव्यस्त ग्रस्त बनाइसक्यो दिदी त्यहाँनिर ऊ। हामी चाहिँ तरकारी अनि यो लिएर आयौँ। आउने बेलामा फर्किँदा चाहिँ मलाई कति बेला कोठाभित्र छिरेर ब्ल्याङ्केटभित्र बसौँ जस्तो भइसक्यो, किनकि मलाई पानी र चिसोबाट एलर्जी छ नि त। अनि यत्रो यत्रो डल्लो डल्लो भइदिन्छ कि एलर्जी भएर। तपाईँहरूलाई पनि थाहा होला नि त अब एलर्जी कस्तो हुन्छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ, अब अलि छिनमा यहाँ अनुहार पनि यत्रो यत्रो हुन्छ होला। अनुहारहरूमा चिसोमा हिजो पनि म यस्तो बिहानै उठेर हिँडेको थिइनँ नि त, हिजो त्यस्तै 8 8:30 बजे उठेर भाँडा माझ्या हो। म त आज एलर्जी भयो, आज त सक्दिनँ होला, यस्तो गाह्रो भइरह खुट्टामा है। त्यही हो साथीहरू, एलर्जी भयो, एलर्जी के रे
2 घन्टा भएछ भने गायब गर्नु।
गायब भएको भन्दैन कि यसलाई मर्निङ वाक गएको भन्छ। साथीहरू नेक्स्ट भ्लग है यो चाहिँ। म चाहिँ केटिएमबाट फर्केर नि आएर नि कलेज गएर नि आइसकेँ। न्यू आइडेन्टिटी कार्ड हेर्नु नि, अब फोटो कस्तो निकाल्दा छ्या। अनि हुन त अब थोरै राम्रो भए पो यो फोटो राम्रो आउँथ्यो त, अब थोरै राम्रो छैन, के राम्रो आउँथ्यो त यो आइडेन्टिटी कार्डमा नि। छ्या, जिन्दगीको गोरेटोमा किन होला यस्तो भएको, अलिकति राम्रो भएको भए त यो आइडेन्टिटी कार्डमा पनि राम्रो आउँथ्यो होला नि त। अनि अहिले चाहिँ कति बजे छ, 11:44 भयो होइन। म अब हिँड्दै जानुपर्ने हुन्छ उहाँ लामा टोल, उहाँबाट हिँडेर आएर बल्ल त विशाल चोक कटेर तालिम केन्द्र कटिसकेँ, अब जानुपर्ने हुन्छ, घरसम्म पुग्नुपर्ने हुन्छ है। सो त्यही हो है, अब कस्तो गाह्रो भइरहेको छ साथीहरू, मलाई चाहिँ छ एक दुईवटा प्रब्लम है। त्यही हो साथीहरू, मलाई कस्तो गाह्रो भइरह भनेको। वहाँदेखि हिँडेर आएको कति बज्यो अहिले? 12:37 भइसक्यो, 1 घन्टा भइसक्यो म हिँडेको हिँडेँ हिँडेको हिँडेँ, नन हिँडेको हिँडेँ, बेसरी हिँड्न पनि सकेन, बिस्तारै हिँडिरहेको, गाह्रो भइरह, खुट्टाहरू लक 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 हातेर लक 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 कामिरह, घाम घाममा टन्टपुर घाममा आम्मा। वहाँबाट हिँडेर भर्खरै बसेको भनेको यहीँ हो साथीहरू, नन कोटसोट फुकालेर गर्मी भएर गाह्रो छ मलाई, के साह्रो लाग्यो हो यो घाम पनि। ओइ घाम नलान ओइ, तैँले गरेर हेर त म यहाँ कस्तो भएको छु, कालो पनि भएँ, सास फेर्न गाह्रो नि भयो मलाई, के गर्छ हौ यो घामले, तनाव मात्रै दिइरह यो घामले गरेर नि। जे भए पनि जान्छु। या साथीहरू, म चाहिँ घर आइपुगेर पनि नुहाइधुवाइ गरेर धेरै गाह्रो भइरहेको थियो नि त, त्यही भएर नुहाइधुवाइ गरेर अनि साउन्ड पनि सानो आइरहेको छ है, देख्न सक्नुहुन्छ। एक्सप्रेस साबुन, यो साबुनले चाहिँ लुगा धस्काउनु पर्ने हुन्छ, मजाले चम्काउनु पर्ने हुन्छ, अनि घोट्नु पर्ने हुन्छ, अनि सुकाउनु पर्ने हुन्छ यो साबुनले चाहिँ। अनि फेरि त्यो चाहिँ मेरो हातले गर्ने हो, यो साबुन चाहिँ युज गर्ने हो साथीहरू, युज एन्ड थ्रो चाहिँ नभन्नु होला, किनकि यो साबुन अब सकिन्छ नि त होइन। सो त्यही हो साथीहरू है, अब के गर्नु त, जिन्दगीको गोरेटोमा गाह्रो छ, अब घर गएर कपडा सपडा धोएर सुत्नुपर्ने हुन्छ। अनि है, त्यही हो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब। अर्कोचोटिपट्टि स्वयम्भू कि के अरे बौद्ध गयो भने म भिडियो हालिहाल्छु नि होइन। त्यही हो, धन्यवाद। जय नेपाल। Hero Honda.